गाइस नमस्ते। आज टिकाको 4 दिन, हामी चाहिँ अब धरान जाँदैछौँ। बाटो बिग्रेर गाडी नआएर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। यस्तो छ हालत। यो चाहिँ हाम्रो भान्जा बाबु हुनुहुन्छ। भान्जा चाहिँ टाउकोमै झोला बोकिरहनु भएको छ। टाउको बोक्नु भएको बाबाले बोकिरहनु भएको छ।
नछुट हेर्छ सबै छोपेर केही राखेन यसले।
सिकाउनुहुन्छ नि त।
तिमी पाखीसम्म हिँड अब।
म
सुन्यौ भन्दा
म पाखीबासबाट यत्र तल हिँड्दै आउने।
गाडी आउँछ।
बस्नु यहाँ जाँदा चाहिँ आउनु बस्नु।
एकै छ बाटो खाने। आमामा सास बढेर कति टाढो छ हौ, आउन आँटेन।
माथि नै छ।
मलाई चाहिँ पहिलो सालको याद आयो। बिहे गरेको साल पनि यस्तै भयो नि त। पानी परेर बाटो गएर पहिरो गएर गाडी नआएर यस्तै हिँड्दै हिँड्दै माथिल्लो सानोसम्म जानु परेको थियो। यसपालि पनि त्यस्तै भयो। यो मुटु त फोत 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 निस्केला जस्तो हुन्छ त यो उकालोमा। है है बाटो देख्न सक्नुहुन्छ। राम्रै रहेछ त बाटो यतिको भन्नु होला। यो गाँसिएर मासिएर खराब छ। लगाइस अब कति घन्टापछि गाडी बाटोमा पुगिन्छ। होइन एकैचोटि त्यताकोतिर देखाउँला है त।